Good evening dear students, म लेखात्मक गल्तीको आज पुरै सोलुसन लिएर आएको छु। यसअघिका भिडियोजहरूमा एकोहोरो गल्ती, दोहोरो गल्ती, त्यसलाई कसरी सुधार्ने यी तमाम कुराहरू तपाईलाई सिकाइसकेको छु र विद्यार्थीहरूको रिक्वेस्टमा म यो किताबको पुरै सोलुसन, जसरी ब्याङ्क हिसाब मिलान विवरणको पुरै सोलुसन बनाइसकेको छु, त्यस्तै यसको पनि सोलुसन सर बनाइदिनुहोस् न भनेर कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्नुभएको छ, जसले गर्दाखेरि मैले आज यो सोलुसन लिएर आएको छु। पेज नम्बर 114 मा 4 नम्बरमा क ख ग घ अङ्ग च छ र ज सम्म प्र्याक्टिकल प्रब्लम्सहरू दिएको छ। त्यसको सोलुसन म तपाईहरुलाई यसमा गरेर देखाउँछु। यसमा मैले धेरै सम्झाउने बुझाउने खासमा प्रयास गर्दैन, नत्र भिडियो धेरै लामो भइहाल्छ। तर एउटा तपाईलाई रिक्वेस्ट छ, यदि यो भिडियो तपाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलाका भिडियोजहरू या क्लासमा तपाईले कन्सेप्ट्सहरू बुझिसकेको हुनुपर्छ है। जाँचको कुरा गर्ने हो भने जाँचमा यसबाट 5 नम्बरको क्वेसन आउँछ, दुईवटा एकहोरो गल्ती र दुईवटा दोहोरो गल्ती। एकहोरो गल्तीमा तपाईको 1 नम्बर, जस्तै 4वटा क्वेसन आयो भने दोहोरो गल्ती र एकहोरो गल्तीको मिश्रण हुन्छ। अनि एकहोरो गल्तीको लागि एक एक नम्बर आउँछ भने दोहोरो गल्तीको लागि 1.5 1.5 मिलाएर 5 मार्क्सको क्वेसन तपाईलाई सोध्छ यो च्याप्टरबाट। च्याप्टरको नाम के हो? लेखात्मक गल्ती हो। र यो तपाईको खास गरेर गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थीहरूलाई बढी उपयोगी हुन्छ। यसको मतलब यो होइन कि बोर्डिङमा पढ्ने विद्यार्थीलाई उपयोगी हुँदैन, किनभने कन्सेप्ट त चाहिन्छ नि, कन्सेप्ट त उही हो, भाषाको मात्र फरक हुन्छ। ल त ढिलो नगरिकन सुरु गरौँ। यसलाई मैले दुई पार्टमा गर्नेछु। आजको पार्टमा तपाईको यो क ख ग घ गर्नेछु भने अर्को पार्टमा तपाईको अङ्ग च छ र ज गर्नेछु। क ख ग घ मा अलरेडी भनिसकेको छ यो एकहोरो गल्ती हो कि दोहोरो गल्ती हो, सन्तुलन परीक्षणभन्दा अगाडि कि पछाडि। तर अङ्ग च छ ज मा त्यो भनेको छैन एकहोरो गल्ती हो कि दोहोरो गल्ती। अर्थात् जाँचमा यस्तो खालको क्वेसन आउँछ जसमा तपाईलाई यो भनेको हुँदैन कि वान साइडेड इरर हो कि टु साइडेड इरर हो। क्लियर हुनुभयो? जाँचमा सन्तुलन परीक्षणभन्दा अगाडि भनेको हुन्छ, पछाडि भनेको हुन्छ, तर यो भनेको हुँदैन कि यो एकहोरो गल्ती हो कि दोहोरो गल्ती हो। ठिक छ? त्यो चाहिँ तपाईको अङ्ग च छ र ज मा छ। आजको क्वेसनमा तपाईलाई भनिसकेको छ एकहोरो गल्ती हो कि दोहोरो गल्ती हो। ल त सुरु गरौँ। अब पहिलो क्वेसनमा हेर्नुहोस् त, यहाँ सन्तुलन परीक्षण तयार गर्नुभन्दा पहिला पत्ता लागेका दुई पक्षीय गल्तीहरू। दुई पक्षीय गल्तीको कुरा आउँछ भने सन्तुलन परीक्षणभन्दा अगाडि होस् या पछाडि होस् त्यहाँ हामी केयर गर्दैनौँ, त्यो प्रोसेस चाहिँ एउटै हो। तर यो दुई पक्षीय गल्ती हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ भनिदिएछ यो दुई पक्षीय गल्ती हो। अनि दुई पक्षीय गल्ती कसरी बनाउने? 4 को क को अ नम्बर, राइट? अमा के भनेछ? गत महिनाको रामको तलब 50,000 भुक्तानी, यहाँसम्म भुक्तानी, त्यसपछि भुलवश रामको खातामा डेबिट गर्यो। अनि मैले के सिकाएको छु? पहिला सही अभिलेख लेख्नु होला। यो सही अभिलेखमा गलत अभिलेखले डिभाइड गर्नु होला र जुन आन्सर आउँछ त्यो सुधारिएको अभिलेख भइहाल्छ। सही अभिलेख के हुन्छ? गत महिना रामको तलब 50,000 भुक्तानी, अनि डेबिट के हुन्छ? डेबिट के हुन्छ? सहीमा तलब खाता, सरी तलब खाता, डेबिटमा हुन्छ तलब खाता अनि क्रेडिटमा हुन्छ नगद खाता। यो सही अभिलेख हो। अनि भुलवश गलत अभिलेख के भएछ? भुलवश रामको खातामा डेबिट भएको। जसरी मैले अहिले एकछिनमा रामैलाई डेबिट गरिरहेको थिएँ नि, हो, उसले यही गल्ती गरेको छ। डेबिटमा के गरिदिएछ? डेबिटमा राम खाता अनि क्रेडिटमा तपाईको नगद खाता लेखिदिएछ। कति रुपियाँ छ? 50,000 50,000, यहाँ लेख्नु होला 50,000 50,000, अनि यहाँ पनि 50,000 50,000। अब हेर्नुहोस् त, यसपछि हामीले सुधारिएको अभिलेखमा जानुभन्दा अगाडि यो डिभाइडलाई इन्टु गर्ने हो। डिभाइडले के गर्ने हो? इन्टु। अनि यो तलब खाता 50,000, क्रेडिट तपाईँको नगद खाता 50,000, अनि डिभाइडलाई इन्टुमा बदलिसकेपछि माथि नगद खाता गइहाल्छ, नगद खाता 50,000 अनि तल राम खाता 50,000। ठिक छ, थोरै सम्झाउँदै अघि बढिरहेको छु। अब हेर्नु त यो नगद खाता नगद खाता कट्यो, अनि के बाँकी रह्यो? जुन बाँकी रह्यो त्यही भइहाल्छ सुधारिएको अभिलेख। यो सुधारिएको अभिलेख के भयो? डेबिट, डेबिटमा माथि के रहिहाल्यो? तलब खाता 50,000 अनि क्रेडिटमा तपाईको राम खाता 50,000। कुरो बुझ्नुभयो? तलब खाता आउनु पर्यो, डेबिट गरिदिएको छ, अनि राम खाता डेबिट नआउनु पर्ने हटाउनु छ, त्यसलाई क्रेडिट गरिदिएको छ। नरेसनमा के लेख्नु होला? त्यही रामको तलब भुक्तानी भुलवश राम खातालाई डेबिट गरिएकोमा सच्याइयो। यदि यसरी गर्नुभयो भने तपाईले 1.5 नम्बर पाउनुहुनेछ। तपाई फर्मेट पनि बनाउन सक्नुहुन्छ, केही छैन। फर्मेट किताबमा तपाईको फर्मेटमा सुधारिएको अभिलेख, गलत अभिलेख, सही अभिलेख गरेको छ, त्यसरी गर्नुहुन्छ भने तपाईलाई टाइम अलि बढी लाग्छ, 1.5 नम्बर छ। तपाईले सुधारिएको अभिलेख यसरी बनाउन सक्नुहुन्छ, फर्मेटमा पनि गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। अब आ नम्बरको कुरा गरौँ। यो अ भयो, अब आ नम्बर यहाँ लेख्नु, अ यहाँ लेख्नु होला। आ नम्बर, आमा के छ? उधारोमा वस्तु खरिद 1000 भुलवश बिक्री खातामा अभिलेख भएको। अब हेर्नुहोस् त, उधारोमा वस्तु खरिद गर्दाखेरि के हुन्छ? उधारोमा वस्तु खरिद गर्दाखेरि सही अभिलेख के हुन्छ? सही अभिलेख भगे गलत अभिलेख। यो सबै के हो? यो सबै दुई पक्षीय गल्ती हो। अनि सही अभिलेख के हुन्छ त? सही अभिलेख तपाईको उधारोमा वस्तु खरिद गर्दा के हुन्छ? डेबिट खरिद खाता कति? 1000। अनि कसबाट किनेको हो त्यसको नाम थाहा छैन भने साहुको खाता, साहुको खाता 1000। अनि डिभाइड, यसलाई बिक्री बुझिहालेछ, अनि बिक्री गर्दाखेरि माथि के भइहाल्छ? डेबिट, नाम दिए छैन, नाम भएको भए यही नाम रहन्थ्यो, तर नाम दिए छैन भने असामीको खाता, अनि क्रेडिट तपाईको बिक्री खाता। ठिक छ, भुलवश यसरी इन्ट्री उसले गरेछ, हुनुपर्ने यसरी गरेछ यसरी। अब के हुन्छ? यसलाई इन्टु गर्नु होला, माथि पल्टाउनु होला, अनि माथि पल्टाइसकेपछि के हुन्छ? त्यो फटाफट हामी गरिहाल्छौँ। खरिद खाता 1000 क्रेडिट साहुको खाता 1000 इन्टु यो माथि गइहाल्छ, बिक्री खाता 1000 अनि असामी, असामी भनेको तपाईको डेप्टर हुन्छ, असामी खाता 1000, किनकि यहाँ नाम दिएको छैन। अब सुधारिएको अभिलेख के हुन्छ? सुधारिएको अभिलेख, सुधारिएको अभिलेखमा तपाईको यो खरिद खाता तल कुनै कटिरहेको छैन, कटिरहेको छैन भने यो पनि डेबिट रहन्छ, यो पनि डेबिट रहन्छ, यो पनि क्रेडिट, यो पनि क्रेडिट। यस्तो अवस्थामा तपाई के लेख्नुहुन्छ? डेबिट खरिद खाता 1000, एउटा यो पनि डेबिट रहिहाल्यो, कटेको छैन, बिक्री खाता 1000 अनि क्रेडिटमा दुईटा, साहुको खाता 1000 अनि असामीको खाता 1000। यसरी हामीले यसमा दुईवटा डेबिट र दुईवटा क्रेडिट हुन्छ।
नाइरेसनमा के लेख्नुहुन्छ? त्यही कुरा नाइरेसनमा जुन क्वेसनमा दिएको छ त्यो तपाईँ लेख्नु होला। के दिएछ क्वेसनमा? उधारोमा वस्तु खरिद भुलवश बिक्री खातामा अभिलेख भएको। उधारोमा वस्तु खरिद भुलवश बिक्री खातामा अभिलेख भएकोमा सच्याइयो। सच्याइयो। यसरी क्वेसनलाई कपी पेस्ट गरेर लास्टमा सच्याइयो भनेर शब्द लेखिदिनु होला। आप पनि भइहाल्यो, ठिक छ। यो दोहोरो अभिलेख हो। अब म तपाईँको यहाँनिर ई नम्बरको कुरा गर्छु। ई नम्बरमा के हो? घर भाडा भुक्तानी 3000 आम्दानीको रूपमा लेखिएको छ। अब हेर्नुहोस् त यसको सही अभिलेख या करेक्ट इन्ट्री के हुन्छ? फेरि त्यही कुरा गर्ने, सही अभिलेख डिभाइड बाई गलत अभिलेख। तपाईँ यसरी नगर्दा डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, तर त्यहाँ तपाईँको गल्ती हुने सम्भावना बढी भइहाल्छ। घर भाडा भुक्तानीको सही अभिलेख के हुन्छ? डेबिट घर भाडा खाता हुन्छ, कति? 3000 खर्च गरेछ नि। अनि क्रेडिट के छ? नगद खाता, कुरो बुझ्नुभयो? 3000। अनि डिभाइड बाई, यसलाई आम्दानी बुझिहाल्यो, यसलाई लाग्यो यो घर भाडा मैले खर्च गरिरहेको छु, तर यो के हो? आम्दानी हो। यसलाई लाग्यो कि पैसा आएछ, अनि लेखिदिएछ डेबिट नगद खाता, मान्छे हो गल्ती भइहाल्छ, अनि क्रेडिट घर भाडा खाता। यसले आम्दानी बुझेछ, यसले के बुझेछ? आम्दानी बुझेछ। एउटा कुरा भाइ बहिनीहरू ध्यान दिनु होला, यो दोहोरो गल्ती सच्याउनको लागि जर्नल इन्ट्री त एकदम कमान्ड हुनुपर्छ। पहिला पनि कतिपटक भनिसकेको छु, जर्नल इन्ट्री बिना यो दोहोरो गल्ती तपाईँ सच्याउनै सक्नुहुन्न, ठिक छ नि। त्यसको लागि तपाईँ क्लास 9 को जर्नल इन्ट्री या 11 को जर्नल इन्ट्री भन्ने टपिक एकचोटि हेर्नु होला। एकचोटि फेरि लेखौँ, डेबिट घर भाडा खाता 3000, क्रेडिट नगद खाता 3000, राइट। अब यो डिभाइडलाई इन्टु गर्ने हो, यो माथि जान्छ, घर भाडा खाता माथि जान्छ, राइट, अनि तल आइहाल्छ नगद खाता। हेर्नुहोस् त कुनै कटिरहेछ? कटिरहेको छैन, कटिरहेको छैन भनेपछि सुधारिएको अभिलेख कस्तो हुने भयो? हेर्नुहोस् त, डेबिटमा कतिवटा हुने भयो? दुईवटा, घर भाडा घर भाडा। अब एउटै खाता छ, यसको अवस्थामा घर भाडा छ, यहाँ पनि घर भाडा छ, त खाता चाहिँ एउटै लेख्ने, घर भाडा खाता लेख्ने, तर एमाउन्ट जोडिदिने 6000 लेख्ने। तल पनि नगद नगद दुईटा छ, त नगद खाता एउटै लेख्ने, तर एमाउन्ट चाहिँ जोडिदिने। अब नाइरेसनमा के लेख्ने? त्यही कुरा, घर भाडा भुक्तानी आम्दानीको रूपमा अभिलेख राखिएकोले सच्याइयो, सच्याइयो। बुझ्नुभयो? यस प्रकार मैले 4 को अ आ इ गरिदिएँ। कुरो बुझ्नुभयो? अब म तपाईहरूलाई खमा लग्छु, 4 को खमा, ख, 4 को ख, 4 को खमा के छ हेर्नुहोस् त। यो सन्तुलन परीक्षण तयार गर्नुभन्दा पहिला पत्ता लागेको द्विपक्षीय गल्ती हो, पछि पत्ता लागेको होस् या अघि पत्ता लागेको होस्, सन्तुलन परीक्षणमा द्विपक्षीय गल्तीहरू जस्ताको त्यस्तै बनाउने हो, जुन अहिले मैले सिकाएँ। अब म यस्तै चाहिँ तपाईलाई 4 को ख को अ नम्बर गर्न गइरहेको छु। हेर्नुहोस् त, अमा के भनेछ? मेसिन जडान बापतको ज्याला 400, यहाँसम्म तपाईँको कारोबार हो, तर गल्तीले यहाँ भएछ, भुलवश, त यहाँसम्मको सही अभिलेख, कुरो बुझ्नुभयो नि, यहाँसम्मको सही अभिलेख गर्नुपर्छ। अनि मेसिन जडान बापत ज्याला सही अभिलेख के हुन्छ? सही अभिलेख हुनुपर्ने अभिलेख, गलत अभिलेख, भुलवश जुन गलत अभिलेख भएछ त्यो लेख्नुहोस्।
सही अभिलेख के हुन्छ? मसिनको जडान भनेको मसिनमै जाने हो, कुरो थाहा छ नि। मेसिन, फर्निचर, पंखा किनेर ल्याउँदाखेरि जडान गर्दाखेरि त्यसमा लाग्ने खर्च, फर्स्ट टाइम जुन जडान गर्दाखेरि लाग्ने खर्च तपाईँको त्यसैमा गएर हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसैले यो डेबिट ज्याला नभएर के हुन्छ? डेबिट मेसिन खाता, डेबिट मेसिन खाता हुन्छ 400, अनि क्रेडिट त नगद भइ नै हाल्यो। तर तपाईहरु पनि सोचिराख्नु भएको छ गलत अभिलेख किन भयो, तपाईलाई पनि लाग्यो होला यो त ज्याला हुनुपर्ने, किनकि ज्याला शब्द लेखेको छ। अनि त्यो गल्तीले त्यो भाइले जसले बनाएको छ त्यो लेखिदिएछ, यहाँ गल्ती गरी नै दियो, ज्याला खाता भनी नै दियो। कति त? 400, अनि क्रेडिट नगद खाता त्यो पनि 400। ठिक छ। अब यसलाई इन्टु गर्ने, यो माथि जान्छ, अब म सरस्वती गर्छु, यो माथि जान्छ, यो नगद नगद कट्छ, तल के रहिहाल्छ? मेसिन खाता इक्वल टु ज्याला खाता। त्यो स्टेप गर्नु होला तपाई, यसलाई माथि तल लग्नु होला, अनि त्यो सुधारिएको अभिलेख के भइहाल्छ? सुधारिएको अभिलेख। म यो इन्टु गरेर यसलाई माथि यसलाई तल अघि गरिसकेको छु, त्यो तपाई गर्नु होला, भिडियो लामो नहोस् भनेर मैले डाइरेक्ट सुधारिएको अभिलेख लेखेँ। के लेखेँ? डेबिट माथि के रहिहाल्छ? डेबिट मेसिन खाता 400, अनि क्रेडिट यो नगद माथि जान्छ, नगद नगद कट्छ, अनि के रहिहाल्छ? तल ज्याला खाता। यसरी कटाएर एक स्टेप तपाईले यस्तो गर्नु होला है, म गरेन तपाई गर्नु होला। अनि 400। यस प्रकार तपाईले यो पनि गर्नुभयो। के लेख्नु होला? मेसिन जडान बापतको ज्याला खातामा डेबिट गरिएकोमा सच्याइयो। मेसिन जडान बापतको ज्यालालाई ज्याला खातामा डेबिट गरिएकोले या गरिएकोमा सच्याइयो। यस प्रकार तपाई यो गर्न सक्नुहुन्छ। कति नम्बर भयो? ख को अ नम्बर है। अब आ नम्बर, आ नम्बरमा के छ? त्यही हो, नगदमा वस्तु बिक्री भुलवश खरिद खातामा अभिलेख भएको। नगदमा वस्तु बिक्री, भाइ बहिनीहरू सही अभिलेख के हुन्छ? दोहोरो छ नि, दोहोरो गल्ती, त्यही भएर यसमा एकदम सही अभिलेख भगे गलत अभिलेख गर्नु होला, तपाईलाई एकदम छिटो भइहाल्छ तयारी। नगदमा वस्तु बिक्री यहाँसम्म छ, हेर्नुहोस् है, नगदमा वस्तु बिक्री यहाँसम्म सही अभिलेख, अब भुल बसपछि गलत अभिलेख, ठिक छ। अनि यहाँसम्मको सही अभिलेख के हुन्छ? नगदमा वस्तु बिक्री गर्दा के हुन्छ? डेबिट नगद आउँछ नि, हो, डेबिट नगद खाता कति आयो? 200 रुपियाँ। अनि क्रेडिट के बापत आयो? बिक्री बापत, त्यसैले बिक्री खाता 200 रुपियाँ। तर भाइले गल्तीले के मिस्टेक गरिदिएछ? गल्तीले मिस्टेक भन्छु, उसले भुलवश के मिस्टेक गरेछ? खरिद खातामा अभिलेख राखिदियो, उसलाई लाग्यो किनिरहेको छु, अनि किन्दाखेरि त डेबिट के भइहाल्छ? डेबिट भइहाल्छ खरिद खाता। अनि किनेको बुझ्यो भने त नगद भइहाल्यो, अनि नगद खाता भइहाल्यो 2000। अब तपाईँ मास्टर भएर आउनु पर्यो, सच्याउनु पर्यो, सच्याउनु पर्यो कि परेन? हो, सच्याउनु पर्यो। सच्याउनु पर्दाखेरि के हुनुपर्छ? अब यसलाई मैले एक स्टेप अझ गरेँ, यो इन्टु गरेर के भइरहेछ हेर्नु होला। डेबिट नगद खाता कति भयो? 200। अनि क्रेडिट तपाईँको बिक्री खाता कति भइहाल्यो? 200। डिभाइडलाई इन्टु गर्ने, यो नगद माथि जान्छ। कुरो बुझिराख्नु भएको छ, यसमा त अब मैले केही बताइराख्नु पर्ने कुरै भएन, धेरैचोटि पढिसक्नु भएको छ। खरिद तल आउँछ, खरिद खाता तल आउँछ 2000। अब हेर्नु त कुनै घटिरहेछ कटिरहेछ? नगद तल कटेन, यो बिक्री कुनै पनि न घट्यो न कट्यो। अब यस्तो अवस्थामा के गर्ने? यस्तो अवस्थामा अब सुधारिएको अभिलेख के हुन्छ हेर्नुहोस्। अब के लेख्नु होला? सुधारिएको अभिलेख। अथवा हेर्नुहोस् त ध्यान दिएर, डेबिट नगद खाता छ, डेबिटमा नगदमा दुईटा आयो भाइ बहिनीहरू, हेर्नुहोस् यहाँ पनि डेबिट यहाँ पनि डेबिट। अनि भर्खर बताएको थिएँ त्यस्तो अवस्थामा के गर्ने, नगद खाता एउटै लेख्ने हो तर अमाउन्टलाई जोडिदिनु हो, 400 लेख्नु होला। तल क्रेडिटमा के भयो, दुईटै भयो, डेबिट दुईटै भयो, एमाउन्ट जोड्नु भयो भने। अनि क्रेडिटमा के भयो, बिक्री खाता 200 भयो। अनि फेरि यहाँ खरिद खाता पनि क्रेडिट छ, खरिद खाता पनि तपाईको 200 भयो। कुरो बुझ्यो? नाइरेसन लेखिराख्नुपर्छ, नाइरेसन लेखिराख्नुपर्छ। क्वेसनको कुरालाई सिधै कपी गरेर लास्टमा सच्याइयो शब्द लेखिदिनु होला। जस्तै यहाँ छ नि, नगदमा वस्तु बिक्री भुलवश खरिद खातामा अभिलेख भएको, त्यही कुरा लेख्नु होला। के? नगदमा वस्तु बिक्री भुलवश खरिद खातामा अभिलेख भएकोमा सच्याइयो, सच्याइयो, बस भयो। यस प्रकार मैले आ पनि गरेँ। अब ई नम्बरको कुरा गरौँ त, ईमा के छ? ईमा क्लियर हुनुभयो नि तपाईँ? हो, मैले यहाँ गरिदिएछु 4 को अ आ ई, अनि 4 को ख को अ आ, अब ई को पालो, ठिक छ। म यसलाई यतातिर राखिदिएँ। अब ईमा हेर्नुहोस्, ईमा के छ? सीतारामबाट 250 भुलवश राम सीताको खातामा अभिलेख भएको। हेर्नुहोस् त, सीतारामबाट 250, यहाँसम्म सही अभिलेख, आ भुलवश पछि गलत अभिलेख। सही अभिलेख के छ? यहाँ फेरि लेख्नु पर्यो तपाईँले, सही अभिलेख लेख्नु पर्यो, यसमा डिभाइड गर्नु पर्यो तपाईँले गलत अभिलेख। सीतारामबाट नगद प्राप्त गरेपछि के हुन्छ जर्नल इन्ट्री? डेबिट नगद आयो, डेबिट नगद खाता कति रुपियाँ? 250 रुपियाँ। अनि क्रेडिट कसले दियो? सीतारामले। अनि सीताराम खाता, सीताराममा भयो, सीताराम खाता हुन्छ। अनि गलत अभिलेख, खास केही गल्ती गरेको छैन भाइले, यहाँ नगद खाता ठिकै लेखेछ, कति? 250, नगद खाता ठिकै लेखेछ 250, तर क्रेडिट सीतारामको ठाउँमा राम सीता लेखेछ। के लेखेछ? राम सीता। अलिकति यताको उता गरेछ है। अनि के गर्ने तपाईँले? अब फटाफट गर्नुहोस्, यो डिभाइडलाई इन्टु गर्नुहोस् न त, हो। पहिलो स्टेपमा सही अभिलेख, दोस्रोमा गलत अभिलेख, त्यसपछि सुधारिएको अभिलेख। अब के गर्ने त? डेबिट नगद खाता 250, क्रेडिट तपाईँको सीताराम खाता 250, यो इन्टु हुन्छ अनि यो राम सीता माथि गइहाल्छ, ध्यान दिनु होला। राम सीता 250 अनि तल तपाईँको नगद खाता 250। ह्यान्डराइटिङ मेरो अलिक त्यति राम्रो छैन, तपाईँहरू आफ्नो हिसाबले अब लेख्नु होला। अनि राम सीता सीताराम नकाट्नु होला। हेर्नुहोस्, यो राम सीता छ, यो सीताराम छ, यो सीताराम छ, यो राम सीता छ, काट्ने कुरै भएन। यो नगद नगद कट्छ। अनि नगद नगद कट्यो भने के हुन्छ सुधारिएको अभिलेखमा? अब आउनुहोस् त, सुधारिएको अभिलेख कुरो बुझ्नुभयो? अब माथि के रहिहाल्यो? डेबिटमा रहिहाल्यो तपाईँको राम सीता, राम सीताको खाता 250, अनि क्रेडिटमा तपाईँको सीतारामको खाता, बस सीतारामको खाता 250, ठिक छ। अब नाइरेसन लेखिन किनभने भिडियो लामो भइहाल्छ, नाइरेसन तपाईँहरू आफ्नै लेख्नु होला है। अब मैले ख पनि गरिदिएँ। अब गमा एकपक्षीय गल्ती छ, एकपक्षीय। क्वेसन नम्बर ग, गमा एकपक्षीय गल्ती छ। हेर्नुहोस्, त्यो पनि कहिले? सन्तुलन परीक्षण तयार गर्नुभन्दा पहिला। अनि पहिला एकपक्षीय गल्ती भयो भने लेजर बनाउनु पर्छ, थाहा छ नि तपाईँलाई? हो, लेजर बनाउनु पर्छ। एकपक्षीय गल्ती भयो भने ध्यान दिनु होला भाइ बहिनीहरू, एकपक्षीय गल्ती सन्तुलन परीक्षणभन्दा अगाडि छ भने खाता बही, पछाडि छ भने उजराती खाता। किन? किनभने सन्तुलन परीक्षण बनिसकेपछि त्यो सन्तुलन परीक्षण मिलाइसकेको हुन्छ तर गल्ती हुन्छ, उजराती खाता खोलिसकेको हुन्छ, त्यसैले त्यो उजराती खातालाई सच्याउनको लागि, हटाउनको लागि त्यहाँबाट उजराती खाताको माध्यमले त्यसलाई सुधार्ने गरिन्छ। त्यतातिर नजाउँ, तपाईँ यति बुझ्नुहोस्, सन्तुलन परीक्षणभन्दा अगाडि आयो भने खाता बही अनि पछाडि आयो भने गोस्वारा अभिलेख। यो सन्तुलन परीक्षणभन्दा अगाडि छ, अगाडि छ र एकपक्षीय गल्ती पनि भनेको छ। अब यसलाई कसरी गर्ने? गको अमा हेर्नुहोस्, अमा के भन्छ? खरिद पुस्तिकामा कम अभिलेख भएको छ। कुन पुस्तिकामा? खरिद पुस्तिकामा। त्यसैले सच्याउने कसलाई? खरिदलाई सच्याउने। त्यसैले यहाँ खरिद खाता लेख्नुहोस् है, खरिद खाता लेख्नुहोस्, लेजर बनाउनुहोस्, बीचबाट टु पार्ट गर्ने हो। लेजर बनाउँदा तपाईँहरूलाई आउँछ। अनि यता हुन्छ मिति, यहाँ पनि मिति, यहाँ हुन्छ विवरण, यहाँ पनि विवरण, यहाँ हुन्छ गोस्वारा भाउचर नम्बर, त यहाँ पनि गोस्वारा भाउचर नम्बर। यो तपाईँको के भयो त? यो तपाईँको खाता बन्यो। यसरी तपाईँ खाता बनाइहाल्नु होला, ठिक छ। यहाँ लेख्नु होला डेबिट, यो डेबिटको साइड हो, यो क्रेडिटको साइड हो। खाता बनाउनुहोस्। यहाँ मिति, विवरण, गोस्वारा भाउचर नम्बर, यो डेबिट रकम, फेरि यहाँ मिति, विवरण, गोभौ नम्बर, यो रकम लेख्नु होला है खातामा, ठिक छ। अब के भनेछ? खरिद पुस्तिकामा कम अभिलेख भयो अरे, त कम अभिलेख भयो भने बढाउने, खरिद खातालाई बढाउने। खरिद खाता के हुन्छ? डेबिट, बढ्दाखेरि डेबिट, ठिक छ, बढ्दाखेरि डेबिट हुन्छ, थाहा छ नि, बढ्दाखेरि डेबिट हुन्छ। जति पनि खाताहरू छ, खरिद खाता डेबिट हुन्छ बढ्दाखेरि, बिक्री खाता क्रेडिट हुन्छ बढ्दाखेरि, पुँजी क्रेडिट हुन्छ बढ्दाखेरि, सम्पत्ति डेबिट हुन्छ बढ्दाखेरि। यो जति पनि तपाईँको डेबिट र क्रेडिटको रुल्सहरू छ नि, त्यो सब बढ्दाखेरिको रुल हो। त खरिद बढ्दाखेरि डेबिट हुन्छ, र यहाँ बढाउनु छ, त्यसैले डेबिटमा लेख्ने। के लेख्ने? खरिद पुस्तिकामा कम अभिलेखन सच्याइयो। यो खरिद खातामा जुन कम अभिलेख भएको थियो नि, त्यसलाई सच्यायो। के गरेर? त्यसलाई डेबिट गरेर, किनभने बढाउनको लागि डेबिट गर्नुपर्छ। बहुत सिम्पल छ यो, 150 रुपियाँ बस यति गरेर छोडिदिनुहुन्छ। त्यस्तै तपाईँको बिक्री खातामा बढी अभिलेख भयो, अब त्यसको लागि के गर्ने? बिक्री खाता बनाउने। अब यो मैले डेबिट क्रेडिट गरिनँ, तपाईँहरू गर्नु होला, मैले बस यति मात्र तानिदिएँ। ठिक छ। अब बिक्री पुस्तिकामा बढी अभिलेख भयो, बढी भयो नि, तपाईँलाई सच्याउनु छ, कम गर्नु छ। अनि बिक्री खाता के हुन्छ? क्रेडिट, बढ्दाखेरि क्रेडिट, बढ्दाखेरि क्रेडिट। तपाईँलाई त कम गर्नु छ, तपाईँले के गर्ने? डेबिट। किन हुन्छ, कसरी हुन्छ, अघिको भिडियो यो कोहरो गल्तीको हेर्नु होला, क्लियर भइहाल्नुहुन्छ। मैले यहाँ जस्ट बनाइदिएको हो। यो कम गर्नु छ, कम गर्नु छ भने के गर्ने? बढ्दाखेरि डेबिट क्रेडिट हुन्छ, कम गर्दाखेरि डेबिट हुन्छ। डेबिटमा लेख्ने के? बिक्री पुस्तिकामा बढी अभिलेखन सच्याइयो, सच्याइयो, ल सच्याइयो। यसरी हामीले गर्ने। यो डेबिट साइड, यो क्रेडिट साइड। यो मिति विवरण यो सब लेखिराख्नु सबैमा पर्दैन, तपाईँ तर लेख्नु होला है। कति रुपियाँ छ? 350 रुपियाँ, ठिक छ। बिक्री बढ्दाखेरि क्रेडिट हुन्छ, घट्दाखेरि डेबिट हुन्छ। अब त्यस्तै चाहिँ ई नम्बरमा के छ? कमिसन भुक्तानी 550, भुलवश कमिसन खातामा 50 अभिलेख भएको हो।
कुन गल्ती छ? एकोहोरो गल्ती छ, माथि भनी पनि दिएछ, किनभने खालि कमिसन खातामा सच्याउनु छ। त मैले भने नि, त लेजर खोल्ने, खाता खोल्ने कमिसन खाताको। अब कमिसन खाता त डेबिट पनि हुन्छ, क्रेडिट पनि हुन्छ हो। खर्च छ भने डेबिट बुझ्ने, आम्दानी छ भने क्रेडिट बुझ्ने। खर्च छ भने डेबिट बुझ्ने, आम्दानी छ भने क्रेडिट बुझ्ने। खर्च छ भने डेबिट, आम्दानी छ भने क्रेडिट बुझ्ने। यो केसमा खर्च हो कि आम्दानी हो? यो केसमा के हो? खर्च हो कि आम्दानी हो? अब यो मिति विवरण अब यो सब लेख्नु होला तपाईहरु। अब यसमा के छ? कमिसन भुक्तानी छ, यसको मतलब यो खर्च हो। अनि खर्च बढ्दाखेरि के हुन्छ? डेबिट हुन्छ। अनि यहाँ त के गरेछ? कमै लेखेछ। कति? 500 रुपियाँ कम लेखेछ। 550 को ठाउँमा 50 रुपियाँ लेखेछ, त 500 अझ डेबिट गरिदिने। के लेखिदिने? कमिसन खातामा कम अभिलेखन सच्याइयो। कम अभिलेखन गरेछ नि, कतिले? 550 को ठाउँमा 50 रुपियाँ लेखेकै छ, 500 अझ थप्नुपर्छ, त्यो 500 यहाँ लेखिदिने भयो। ल, यस प्रकार तपाईले यो ई नम्बर पनि बुझ्नुभयो, गको अ आ इ। ल, अब एउटा घ छ, क्वेसन नम्बर घ पनि गरिहालौँ। घ पनि के छ? सन्तुलन परीक्षण तयार गर्नुभन्दा पहिला, यो पनि पहिला नै भनेको छ। अब पहिला भनेपछि त्यही हो, खाता बही पछि भनेको भए एउटा क्वेसन पछि हुनु पर्ने यहाँ क्या। अब यो पनि पहिला भनिसकेको छ भने अब त पहिला भनेपछि त त्यही अनुसार गर्नु पर्यो। किताबमा मैले के गर्न मिलेन पहिला भनेपछि, तर एउटा क्वेसन मेरो ख्यालले पछि हुनु पर्थ्यो, सन्तुलन तयार गर्नुभन्दा पछाडि हुनु पर्थ्यो। यो पनि पहिला, यो पनि पहिला, त्यही हो सरकारी किताब हो, के गर्ने। अ नम्बर हेर्नुहोस् त, अ नम्बरमा के छ? खरिद पुस्तिकामा बढी अभिलेख भएको, कसलाई सच्याउनु छ? खरिद पुस्तिकालाई। त खरिद खाता बनाउनुहोस्, त्यही माथि जस्तै एउटा डेबिट साइड एउटा क्रेडिट साइड, बीचबाट आधा गर्नु होला, एउटा मिति विवरण रकम, यो पातलो दिइदिनुहोस्, फेरि यहाँ मिति विवरण रकम र यो एमाउन्टको साइड भयो। अब यो म लेखिन्न, मिति विवरण यो सब तपाईँ लेख्नु होला। खरिद पुस्तिकामा बढी अभिलेख भयो त खरिद पुस्तिकालाई के गर्नु पर्यो? कम गर्नु पर्यो। त खरिद खाता के हुन्छ? बढ्दाखेरि डेबिट हुन्छ, त कम गर्दाखेरि के हुन्छ? क्रेडिट हुन्छ। त यो क्रेडिटमा जान्छ। के लेख्नु होला यतातिर? खरिद पुस्तिकामा बढी अभिलेखन सच्याइयो। के बुझ्नुभयो? खरिद पुस्तिकामा बढी लेखिदिएछु, तपाईले कम गरिदिनु पर्यो अनि सचिहाल्छ नि त। हो, ल यस प्रकार हामी अ पनि गरिहाल्यौँ। अ यहाँ लेख्नुहोस्, ठिक रहन्छ। अब आमा आउनुहोस्, सेकेन्ड लास्ट, बिक्री पुस्तिकामा कम अभिलेख गरेछ त के गर्नु पर्यो? बढाउनु पर्यो। अनि बिक्री खाता के हुन्छ? बढ्दाखेरि क्रेडिट हुन्छ, त्यसैले यसलाई के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो। अब मैले पहिला नै भनेको हो, मैले यसमा भटाभट गर्दै जाने हो। अब यसमा म सम्झाउन तपाईलाई धेरै सक्दिनँ, किनभने यसमा तपाईलाई धेरै सम्झायो भने भिडियो त यति लामो हुन्छ कि कुरै नगर्नुहोस्, र जो विद्यार्थी भाइ बहिनीलाई आउँछ त्यसलाई दिक्क लाग्छ। त्यसैले तपाईहरू चाहिँ अघिका भिडियोहरू, यो कोहरो गल्तीको अघिका भिडियोहरू जरुर हेर्नुहोला। ल, मैले यतिसम्म पनि गरिदिएँ, डेबिट क्रेडिट। सच्याउनु कसलाई छ? बिक्री पुस्तिकालाई। त बिक्री खाता लेख्ने, पुस्तिका भन्दा पनि बिक्री खाता लेख्ने यहाँ। अनि बिक्री पुस्तिकामा कम अभिलेख राखेको छ त तपाईले के गर्ने? कम छ भने बढाउने, बढेछ भने घटाउने। अब प्रश्न यो छ, बढाउँदाखेरि के गर्ने? त बिक्री खाता के हुन्छ? क्रेडिट। बढ्दाखेरि के हुन्छ? क्रेडिट। अब तपाईलाई बढाउनु नै छ त क्रेडिटै गर्ने। के लेख्ने यहाँ? यहाँ लेख्ने बिक्री पुस्तिकामा कम अभिलेखन सच्याइयो। ल कति? 225। बस यति भयो, ठिक छ। अब लास्टमा छ एउटा बिक्री फिर्ता पुस्तिकामा गल्ती गरेको छ। बिक्री फिर्ता पुस्तिका के हुन्छ? बिक्री हुन्छ क्रेडिट त बिक्री फिर्ता हुन्छ, बिक्री हुन्छ क्रेडिट त बिक्री फिर्ता हुन्छ डेबिट, बिक्री फिर्ता हुन्छ डेबिट। के हुन्छ? बढ्दाखेरि डेबिट। यो बढाएछ त तपाईले घटाउनुहोस्, त घटाउँदाखेरि क्रेडिट, यसलाई पनि क्रेडिट गर्ने। तिनै इन्ट्री चाहिँ तपाईँको क्रेडिटमा गयो। सिम्पली बिक्री फिर्ता तपाईँको डेबिट आइटम हो, बढ्दाखेरि यसले बढाएको छ त तपाईँ घटाउनु पर्यो, त बढ्दाखेरि डेबिट त घटाउँदाखेरि क्रेडिट गर्ने। अनि क्रेडिटमा के लेख्ने? बिक्री फिर्ता पुस्तिकामा बढी बिडी भएन, बढी अभिलेखन सच्याइयो, राइट। कति त? 120। यस प्रकार मैले यस भिडियोमा तपाईको किताबको 4 को क, ख, ग र घ गरिदिएँ, ठिक छ। अबको नेक्स्ट पार्टमा तपाईको अङ्ग च, छ र ज गर्नेछु र यो अङ्ग च, छ र जमा तपाईलाई यो कुरा भनेको छैन कि यो सन्तुलन परीक्षण भन्दा सरी यो एकोहोरो गल्ती हो कि दोहोरो गल्ती हो। त्यसमा तपाईले एकोहोरो गल्ती हो कि दोहोरो गल्तीहरू पहिला सच्याउनु पर्यो, त्यसपछि चाहिँ तपाईले बनाउनु पर्यो। हस् त, मलाई आशा छ यसले विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो होमवर्क पनि मिलाउन बुझ्न सजिलो पक्कै पनि भएको होला। क्लासमा यो कोर्स सकिसकेको छ, अब फाइनल एकाउन्ट हुन्छ। जो जो विद्यार्थी भाइ बहिनीहरूले होमवर्क चेक गराएको छैन, अब यही भिडियो मार्फत तपाईँ आफ्नो होमवर्क पनि चेक गरिहाल्नुहोला। हस् त, धन्यवाद।